वाउ, आज अडियन्सको रियाक्सन I hope तपाईँले पनि नोटिस गर्नुभयो होला, तर अडियन्सको रियाक्सनको रियाक्सन चाहिँ कस्तो रह्यो नि?
अडियन्सले एकदमै राम्रो चाहिँ प्रतिक्रिया दिनुभयो, मलाई एकदमै खुसी लागेको थियो। यो मेरो I think धेरै वर्ष पछाडिको पहिलो पटक हो दर्शकहरूसँग यसरी हलमा आएर दर्शकहरूसँग सोध्न पाउनु कि मुभी कस्तो लाग्यो भनेर सोध्न पाउँदा उहाँहरू एकदमै एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसको लागि दर्शकहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
First of all Evelina, welcome again and we are talking again. अनि आज अडियन्सको रियाक्सन हामीले हेऱ्यौँ, तर अडियन्सको रियाक्सनको रियाक्सन चाहिँ एभिलिनाको कस्तो थियो?
उहाँहरूले चाहिँ वा कस्तो राम्रो एक्ट गरेको भन्छ। सो ओभरअल मेरो क्यारेक्टरसँग त्यो एक्टर रिभ्यू चाहिँ भेरी गुड थियो।
सानो कुरा है, धेरै वर्षपछिको पनि तपाईँले कुरा मेन्सन गर्नुभएको थियो र सँगसँगै पहिला हेरिकन अहिलेको यो जर्नी, यो स्ट्रगल हेरिकन, केही एउटा माइलस्टोन रिच भएको हेरिकन चाहिँ तपाईँले कस्तो कस्तो फरक देख्नु भएको छ नि?
अलि टेक्निकली धेरै फरक देखेको छु। अब सिनेमाहरू पनि फरक छ, दर्शकहरूको रोजाइ पनि फरक छ होइन, च्यालेन्जिङ भएको छ।
च्यालेन्जिङ भएको छ?
अनि पहिला मुभी अलिक कममा बन्थ्यो, अब अहिले धेरै बनिरहेको हुन्छ, त्यसले गर्दा नि कम्पिटिसन धेरै हुन्छ। अहिले एकदमै राम्रो क्वालिटीमा पनि मुभी बनिरहेको छ र दर्शकहरूलाई क्वालिटी फ्लेभर मनपर्छ। अब त्यो त्यही नै हो, त्यस्तो फरकहरू देखिरहेको छु।
ओके, मेरो नेक्स्ट क्वेसन चाहिँ अलिकता स्टडिजलाई लिएर छ होइन, अनि वाट्स your favourite subject, त्यहाँबाट सुरु गरौँ न।
Science and English.
अनि यो यता मुभीतिर पनि बिजी, यतातिर एकाडेमिक्स पनि हेर्नुपर्ने छ, यो क्रममा चाहिँ हसल एन्ड बसल कस्तो थियो नि?
वेल, अब स्टडिज र मुभी टाइम पनि ब्यालेन्स गर्नुपर्छ, तर मेरो ओभरअल मैले सन्डे मेरो बिदा हुन्छ इन्टरनेसनल स्कुल भएर, सो म धेरै जस्तो सन्डेहरू कि त बिदाहरूमा गरेर हुन्छु। सो त्यस्तो स्टडी चाहिँ छुट्दैन, तर कहिले काहीँ मात्र छुट्छ, लाइक 1-2 डेज।
एकचोटि आउने दिनहरूमा चाहिँ what is the excitement, त्यसको चाहिँ कुरा गर्न चाहेँ मैले। How excited are you? अब यो नरसिंह हेरिकन प्लस एउटा अपकमिङ मुभी पनि मैले सायद सुनिरहेको थिएँ होइन, अलिकता त्यसको बारेमा पनि।
वेल, यो मुभी हेर्ने बेलामा आज उठ्ने बित्तिकै यस आज नर्सिङमा रिलिज, यस आज म नर्सिङमा रिलिज भएर म I was like so excited
राति सुत्यो कि नै?
त्यो, तर लाइक इन my dream नर्सिङमा चाहिँ कस्तो हुन्छ होला भन्ने आएको थियो। अनि म हल आउने बेला कस्तो नर्भस थियो, अनि लाइक उहाँहरू अडियन्सको कस्तो होला रिस्पोन्स भनेर, तर ओभरअल उहाँहरूले कस्तो राम्रो राम्रो रिस्पोन्स गर्छ थियो। So I feel very happy.
मेरो लास्ट क्वेसन है, अब म जस्ता फ्यान्स भन्छु, म जस्ता फ्यान्स होइन, हामीहरू चाहन्छौँ कि we want to see Asha in big screen अझै पनि क्या मोर। के छ तपाईँको योजना आउने दिनहरू, अपकमिङ प्रोजेक्ट्सहरू, अलिकता सानो थोरै इस्टर एग चाहिँ दिनु होला नि।
डेफिनेटली म एकदमै तयारीमा छु। सकेसम्म जति सकिरहेको छु आफ्नो टाइम टेबल मिलाएर, अब जहाँ बसे पनि जसरी हुन्छ, अब लङ टाइम ग्याप भए पनि आफ्नो टाइम टेबल मिलाएर कसरी हुन्छ म चाहिँ यो सिनेमा क्षेत्रमा टाइम दिउँ, आउँ, काम गरौँ, दर्शकहरूमाझ यसरी आउनु पाऊँ, दर्शकहरूसँग प्रतिक्रिया लिन पाऊँ, दर्शकहरूले आशा पौडेललाई चिन्न सकुन्, त्यस्तो एउटा चाहिँ मनमा एकदमै छ र मेरो कोसिस पनि छ र डेफिनेटली म आउँछु, धेरै नै अब कोसिसमा छु, आउने प्रयासमा छु, अब आउँछु म।
Okay Evelina, and in this upcoming days, let's not say upcoming days, तर past few days you were doing really awesome in the big screens. यहाँको पर्फर्मेन्स धेरै नै रुचाइरहनु भएको छ अडियन्सले होइन, तर एभिलिनालाई चाहिँ अब कमिङ डेजमा चाहिँ कस्तो गर्न मन छ नि, कि कुनै ड्रिमको एक्टर एक्ट्रेस हुनुहुन्छ कि,
वेल, मैले मेरो एक्ट्रेस म जे गरिरहेको छु अहिले म फलो गरिरहेको छु, तर म ठुलो भएपछि चुज गर्छु, तर म अहिले चाहिँ एक्ट्रेस भएर नि फलो गरिरहेको छु।
अनि कुनै एउटा इन्सपिरेसन?
इन्सपिरेसन भन्नाले let's say from it was just from TikTok, म 3 इयर्स हुने बेला स्टार्ट भएको, अनि यस, अनि सानो हुनेदेखि नै म्युजिक भिडियोदेखि मुभीसम्म आएको।
मैले हेरेको छु है,
सो इन्सपिरेसन भन्नाले let's say from big stars, मलाई यस्तो यस्तो गर्न सिकाइसक्यो, सो त्यही हो।
थोरै हाम्रो अडियन्सलाई पनि यो एउटा सिनेमेटिक भनौँ न, एउटा one of the well crafted चिज, लार्जर देन लाइफ सिनेमा, एउटा एक्सन, राजेश दाईको कमब्याक, यो सबै चाहिँ हेरिदिनु हुनलाई भनेर दर्शकलाई आफ्नै शैलीबाट चाहिँ भनिदिनु होला नि है।
नरसिंह मुभी एक्सन मुभी एकदमै राम्रो सस्पेन्स मुभी बनेको छ, एकदमै राम्रो क्वालिटीमा दर्शकहरूले मन पराउने क्वालिटीमा बनेको छ। र यो मुभीमा राजेश दाईले 8 वर्ष पछाडि कमब्याक गर्नुभएको छ। अनि अब हेर्नुपर्दा मैले पनि धेरै वर्ष पछाडि कमब्याक गर्दैछु, म पनि भर्खर फर्स्ट स्टेप राख्दैछु होइन। त्यो भएर दर्शकहरूलाई चाहिँ हलसम्म आएर यो मुभी हेरिदिनुहोस्, माया गरिदिनुहोस् यो मुभीलाई, अनि त्यसपछि अब प्रतिक्रिया दिनुहोस् के कस्तो छ, यसको कमी कमजोरी सबै यसको प्रतिक्रिया दिनुहोस् ताकि हामीलाई अगाडि काम गर्न पनि सजिलो होस्। त्यही नै हो, सबैलाई आएर मुभी हेरिदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much Evelina for your time, thank you so much for your kind words. एकचोटि अडियन्सलाई लास्ट प्लिज, एकचोटि अडियन्सलाई चाहिँ यो मुभी नछुटाउनु होला भनेर आफ्नै वेबाट भन्दा भयो है।
आज जेठको 9 गते नरसिंह मुभी रिलिज भइसकेको छ। हजुरहरू आउट अफ भ्याली भए पनि हजुरहरू आफ्नो नजिक नजिकको हलमा गएर हेरिदिनुहोस् होला। अब नेपालभरि पनि रिलिज भइसक्यो। सो प्लिज आज हामीले फर्स्ट रिभ्यू पाउने बेला सबैजनाको यसो गुड रिभ्यू पाएको छौँ। अब हजुरहरूको पनि गुड रिभ्यू पाउन बाँकी नै छ अनि हामी यस्तै गरेर हल हलमा भिजिट गर्दैछौँ। सो आफ्नो नजिक नजिकको हलमा आफ्नो फ्रेन्ड्स फ्यामिली रिलेटिभसँग गएर हेरिदिनुहोस् होला। Thank you so much for support. Jay Narasimha.